आफू शुद्ध बाहुनको छोरा परियो, बिहान उठेर हातमा यति पानी हालेर ओ भुरभुवस्व तस्स विद्रु बरिने भनेर यसो यसो पानी गरेर सुरुप्प सुरुप्प खाएर मात्र चिया खाइन्छ। अल्कोहल त राम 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 कानसम्म हुनुपर्छ। वास्तवमा अल्कोहल अरूले भने सुने मात्रै हो, आफूले बोक्दा नि बोकिन्न, खाँदा नि खाइन्न। शुद्ध बाहुनको छोरा परियो, लसुन प्याजको भाउ बढे नि मतलब छैन, बस गाईले मुत्न छोड्नु भएन भन्ने सिद्धान्त बोकेको मान्छे हुँ म चाहिँ होइन। ए बाख्रा छिस्स छोइदियो भने त अहिले यता मान्छे त फेरि लास्ट डेन्जर हुन्छन्। मेरो बाख्रो यति जान्थ्यो, त्यो ब्याउँथ्यो, ब्याइसकेपछि फेरि यस्तो हुन्थ्यो, त्यसले बोका पाउँथ्यो, त्यो बोका बेचिन्थ्यो, अर्को खसी पाउँथ्यो, खसी बेचिन्थ्यो भन्ने खालका हुन्। एउटा कुखुरा चल्ला मऱ्यो भने पनि यो चल्लो ठुलो हुन्थ्यो, यसले पुरै अन्डा कोरल्थ्यो, अन्डा कोरलेर अर्को चल्ला कोरल्थ्यो, ओथारो बस्थ्यो, मेरो कुखुराको यति जान्छ भन्ने हो क्या। अब त्यो एक्सिडेन्ट भन्ने कुरा चाहिँ त्यो जानी जानी कसैले नि गराए हुँदैन होइन। कुकुर छटै कुकुर भाइ लगाएर त फेरि झगडा गरेको दाजु बहिनी आमा हो कि आमा छोरा बिचरा, तँ कामै नगरेर भनेर आमाले चाहिँ बङ्की कुटिरहनु भएको जस्तो छ। Welcome guys my new video. म चाहिँ फाइनल्ली आज धादिङ बेसी जाँदैछु होइन। अहिले चाहिँ ठ्याक्कै 6 बज्यो क्या बेलुकाको। अब धादिङ बेसी जानुपर्ने काम त खासै अरू त केही नै थिएन। एउटा त्यो बैङ्कको चाहिँ तपाईँको जुन त्यो बैङ्कमा चाहिँ त्यो नक्कली पैसा पत्ता लगाउने मेसिन हुन्छ नि, त्यो मेसिनको चाहिँ एउटा ऊ बिग्रेछ क्या। अनि त्यो चाहिँ मैले खोजेको अन्त कहीँ पनि पाइएन क्या। अनि धादिङ बेसीमा चाहिँ एउटा छ अरे, अनि गाडीमा हालेर पठाइदिएँ भन्न नि मिल्थ्यो मिल्न त, तर अब त्यो मिल्ने कि नमिल्ने, अब नमिल्ने हो भने किन उ गर्नु होइन। अनि मलाई चाहिँ बैङ्कले नै गएर त्यति उ गरिदिनुहोस् न भनेर बैङ्कले कुरा राखेर म जाँदैछु होइन। म ठ्याक्कै अब यो ठाउँ तपाईँहरूलाई थाहा होला, मुगलिन 40 किलोमिटर, नारायणघाट 77 किलोमिटर भनेको छ। यो चाहिँ ठ्याक्क फुर्के खोला हो है। अब यहाँबाट चाहिँ हामी राइट लाग्छौँ। यो चाहिँ ठ्याक्क मलेखुको पुल हो होइन, फुर्के खोलाको। अनि फेरि तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, अच्छा तपाईँहरू सन्चै हुनुहुन्छ होला। अब म चाहिँ ठ्याक्कै के छ भने भर्खरै डेङ्गु लाएर उठेको छु क्या। अनि मैले डेङ्गु लगाएपछि भर्खरै एउटा भिडियो हालेको थिएँ होइन। अनि मेरो हालत चाहिँ यस्तो छ यस्तो छ भनेर, अनि त्यस्तो त्यो बाइक चलाउन सक्ने ऊ नै छैन क्या अझै पनि, त्यस्तो त्यो पुरै इनर्जी लस भइरहेछ होइन। अब किनकि धेरै दिन बिरामी भएर औषधिहरू खाएर उठ्यो नि त भर्खरै, अनि त्यसैले बोल्न ओर्न पनि सक्ने त्यस्तो ऊ नै छैन क्या। तर अब के गर्नु, त्यो भनेर अब कामै नगरी बसेर त भएन है। अब रेस्ट गरेर मात्रै बसेर अब पुरै कामै नगरी बसेर पनि त अब हरेक कुरा हुन्छ, आफ्नो अब व्यापार छ एकतिर एकतिर छ होइन, हरेक कुरा अब व्यवहारहरू मिलाउनै पर्यो। त्यही भएर है सेल्फी खिचेर चाहिँ पुरै मान्छे पनि कस्तो क्या घरको आँगन सम्झेर चाहिँ बाटो काटिरहेको हुन्छन् है। अब यो कुकुर र त्यो मान्छेमा के फरक पऱ्यो त क्या होइन, पुरै मतलबै छैन क्या, जे गरे नि हुन्छ जसो गरे नि हुन्छ भन्ने सोध्छन्। के गर्नु अब यस्तै हो होइन, सबैको एउटै काहीँ हुँदैन। अब यहाँबाट चाहिँ धादिङ बेसी ठ्याक्क 18 किलोमिटर छ क्या फुर्के खोलाबाट चाहिँ। अब म चाहिँ 1 किलोमिटर पार गरेँ, अब 17 किलोमिटर छ मलाई चाहिँ होइन। अब 17 किलोमिटर खासै धेरै टाइम लाग्ने त होइन होइन, तर मैले ठ्याक्क चिनेको एउटा भाइ त्यहाँ गइरहेको क्या, कता जानु लाग्यो त्यो, त्यसलाई म बेलुकै भिडियो पठाएर के हो पारा भनेर सोध्न पऱ्यो होइन। यताको बाटो चाहिँ फेरि लास्टै कर्नरिङ हान्नलाई अलिकति आफू फ्लेक्सिबल रूपमा होइन, अलिकति आफ्नो अब हेल्थले राम्रो उदेको भए चाहिँ यतातिर कर्नरिङ हान्दा चाहिँ डेन्जर बाटो, दामी बाटो छ क्या। बाटो ठ्याक्क भर्खरै पिच गरेको छ अर्को होइन, नयाँ पिच बनाएको छ। अनि कर्नरिङ हानेर सरसरी कट्न चाहिँ धेरै मजा हुन्छ क्या। तर मलाई चाहिँ आज अलिकति अब भर्खरै बिरामी भएर उठेको छु नि त, अनि कस्तो बाइक चलाउन पनि डर लागिरहेको हुन्छ क्या, नत्र चाहिँ अनि यता बवाल मजा हुन्थ्यो कुद्नलाई होइन। अब वा बाटो हेर्नु न क्या सर्लक्क सर्लक्क कर्नरिङ हान्नलाई अब हानौँ हानौँ लाग्छ अलिकति, फेरि बाइक अलिकति कोल्टिहाल्यो भने चाहिँ अनि अब धान्न ओर्न नसक्ने छ नि त, त्यही भएर हल्का डर लाग्छ क्या। अनि कतै अलिकति अनब्यालेन्स भयो भने अनि ब्यालेन्समा ल्याउन पनि सक्ने त्यो अब इनर्जी नभएपछि मेन कुरो अब आफ्नो हेल्थ त हो सबै कुरा होइन। आफ्नो हेल्थ अब राम्रो गुड कन्डिसनमा छैन भने चाहिँ नि अझ बाइक गाडीहरू केही पनि चलाउन हुँदैन क्या। अब मेन कुरो सबभन्दा पहिला त आफू अब हरेक कुराले चाहिँ ल म ठिक छु है, म सक्छु भन्ने हुन पऱ्यो होइन। तर मलाई कस्तो क्या त्यो बाइक चलाउँदा पनि बाइक पनि पुरै त्यो आफै त्यो बब्लिङ गरिरहेको, टायर बब्लिङ गरिरहेको जस्तो अनुभव भएको छ क्या, पुरै रिङ्गटा लगाएर होइन। नत्र चाहिँ अनि यो बाटो बबाल थियो क्या कर्नरिङ हान्नलाई है, कतै कतै बिग्रेको हो। अनि त्यही भएर फेरि आज खाजा पनि खाएको छैन क्या, खाजा खाने भनेको त्यत्तिकै खै के भयो के भयो, के मिल्दैन के मिल्दैन भने जस्तो। अनि अलिकति अब भ्याइएन पनि, आज अलिकति बिजी नै थिएँ, बेलुका भइसक्यो, अब फर्किनु नै छ गएर होइन। अनि किन राति बनाउनु भनेर फेरि अहिले चाँडै दिउँसै गएर आउनु हुन्थ्यो। अनि मेरो पसलमा चाहिँ बहिनी थिइनँ क्या आज, अनि म एक्लैले चाहिँ अनि पसलमा दिनभरि त अब पसल बन्द गरेर हिँड्ने कुरो आउँदैन होइन। अनि ठ्याक्क दिनभरि पसलमा बसेँ, अनि बेलुकी पहिला जाउँ न भनेर 5 बजीतिर निस्किन्छु भनेको, फेरि अब अलिकति ढिला नै भयो निस्किँदा गर्दा होइन, अब 5:45 भइसकेको थियो। अनि ठ्याक्क यो बाटो चाहिँ म पहिला धेरै हिँड्थेँ होइन, अहिले चाहिँ बिचमा धेरै नै अब छोडिदियो हिँड्नलाई है। एकजना मान्छे मसँग गल्छीमा सरकारी बाइकबाट आएको थियो, त्यो मान्छे ठ्याक्क अगाडि, म त्यहाँ एकछिन मलेखुमा बसेको थिएँ, त्यो मान्छे ठ्याक्क अगाडि गएछ क्या, कहाँ जाने मान्छे हुन्। अनि यो बाटो चाहिँ लास्टै साँग्रो छ है। अब प्रायः जसो धादिङतिरको मान्छे त अब धादिङ बेसी त अभियसली हिँडी नै रहनु भयो होला होइन। अब बाहिरको मान्छे चाहिँ धादिङ बेसी चाहिँ त्यति कमै मात्रामा जानुभएको हुन्छ क्या, किनकि अब मलेखुबाट उता अब पूर्व पश्चिम गर्दा पनि ठ्याक्क मलेखुबाटै जाने भइहाल्यो। अनि यो चाहिँ अब त्रिशुली तरेर चाहिँ यता यो बेसी जानको लागि चाहिँ अलिकति बाटो पर्दैन नि त। अनि पृथ्वी हाइवेबाट जाने मान्छेलाई चाहिँ सबैलाई बाटो पर्छ होइन, अनि यताको लागि चाहिँ बाटो पर्दैन क्या। अनि स्पेसल्ली धादिङको मान्छे बाहेक अनि अन्तको मान्छेहरू चाहिँ यो बाटो त्यति हिँड्नु भएको छैन है। अब बाटो साँग्रो छ, अनि दुईवटा गाडी आयो भने नि खासै पास हुन सक्ने ठाउँ चाहिँ कतै कतै मात्रै छ। अनि त्यही भएर बिस्तारै बिस्तारै जाउँ। म फेरि आफू अब आफू नै छु अहिले चाहिँ होइन। अब यस्तोमा कर्नरिङ हान्न यस्तो बवाल लाग्थ्यो क्या मलाई होइन। अब के गर्नु, ठिकै छ, पछि आउँला एक दिन, एक दिन होइन। अब काम परिराखेको हुन्छ, अब आइरहेको बेलामा चाहिँ मजा हुन्छ यतातिर होइन। वनहरू चाहिँ मलाई ठ्याक्क कस्तो यस्तो वन देखेपछि चाहिँ मलाई के आउँछ भने गाउँमा गोठालो गएको होइन, गाउँमा गोठालो जाँदा चाहिँ के के गरिन्थ्यो भन्ने सबै कुराहरू याद आउँछ नि त। अनि अहिले झन् त्यो झ्याउकिरी बासा हुन्छ नि, अनि असार साउनमा चाहिँ गाउँमा हामी त्यो सानो हुँदाखेरि क्या, अनि बाटोबाटै हिँड्दाखेरि खेतबाट आउँदाखेरि चाहिँ अनि बेलुका भएपछि झ्याउकिरी बास्थ्यो होइन। अनि हामी झ्याउकिरी बास्यो अब चाहिँ ढिला भयो भनेर घर जान्थ्यौँ होइन। त्योभन्दा अगाडि चाहिँ अब बाटोमा रोकेर हामी त्यो भारी बिसाएर होइन, परालको भारीहरू बिसाएर आँप खाने, अनि त्यसपछि गएर हरेक विभिन्न कामहरू गर्थ्यौँ क्या। अब आँप खाने, पौडी खेल्ने दिनभरि होइन। अनि झ्याउकिरी बासेपछि चाहिँ ओहो अब रात परेछ भन्ने हुन्थ्यो क्या। अब त्यतिखेर घडीहरू हुँदैन थियो नि त। अनि ठ्याक्क 6 बजेपछि चाहिँ बास्यो भन्ने हुन्थ्यो। अनि त्यो समय एउटा मजा थियो, टाइम मजा थियो। अब फ्युचरमा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने थिएन, जस्ट हामीलाई आजको लागि मात्रै हुन्थ्यो क्या त्यो बेला। अब भोलि के गर्नु छ भन्ने हुँदैन थियो, जस्ट पढ्नु छ त एउटा आफ्नै ठाउँमा छ। तर अब गाउँमा त्यति पढाइमा नि ध्यान जाँदैन नि त, अब जो पाए त्यही मान्छेको। अब कसै कसैले अलिकति त्यस्तो पढाइलाई अलिकति बढी प्राथमिकता दिन्छन् भने सबैले त दिँदैनन् नि त। अनि आज चाहिँ अब आजलाई भएपछि बास सक्यो, भोलि के गर्ने भन्ने नै सोचाइ हुँदैन थियो क्या। अब अहिले त आज त जिन्दगी कट्यो, भोलि के गर्ने भन्ने हुन्छ क्या। त्यो बेला चाहिँ भोलि त मतलब छैन, आज कटाउने हो भन्ने थियो क्या। अब अहिले चाहिँ त्यही हो, हरेक कुराहरू अब उमेरले प्रभाव पार्दै जान्छ होइन। अब हरेक उमेर सँगसँगै विभिन्न कुराहरू चाहिँ हुँदो रहेछन्। यस्तै नै छ जिन्दगी, यस्तै नै छ लाइफ भनेको जस्तो। अब तपाईँहरूलाई ठ्याक्क थाहा भयो होला यो चाहिँ कहाँ आइपुग्यो भनेर है।
सुस्तरी सुस्तरी बोली पनि कस्तो क्या, त्यो केही गर्ने अलि हाई स्केलमा बोल्न नि नसक्ने छ। खै के भएको हो, अब त्यस्तो उ त लाग्दैन थियो पहिला। अनि ठ्याक्क मेडिसिन खाइरहेको पनि छु, त्यही भएर नि होला भोकलहरू पनि अलिकति गीत सित भन्न पनि गीत गुनगुनाउन पनि अलि नमिल्ने भइरहेछ। अनि यहाँ चाहिँ फेरि ठाउँ ठाउँमा यस्तो छ क्या बाटो पुरै पानीहरू लाग्ने होइन। के हाम्रो दाजुहरू आउँदै गर्नुहोस् है। म मलेखुमा बसिरहेको थिएँ, उहाँहरूले मलाई ओभरटेक गर्दाखेरि अनि दाइहरू पनि अब उतै नै जाने होला, अब यस बेला आउनु भएको छ। गोरु पहिला त मैले नि जोत्या मान्छे हो नि, अहिले पो ट्र्याक्टरको जमाना आयो, गोरु कहाँ गयो। अहिले त गोरु त खोज्न पर्ने हुन्छ क्या, गोरु कहाँ गयो के गर्यो भनेर होइन। अब पहिला त धेरै गोरु जोतिन्थ्यो, गोठालो गइन्थ्यो। ल ठ्याक्कै म चाहिँ बुङसुङ आइपुगेँ। अब चाहिँ रात पनि पर्न पर्न आँटे जस्तो छ, घाम अस्ताइसक्यो। अब बेलुकामा चाहिँ मजै हुन्छ बेलुकामा हिँड्नु, किनकि यो बाटो खासै गाडी चाहिँ त्यति चाहिँ हिँड्दैन। तर एउटा के हो भने गाडी त्यति आउँदा पनि आउँदैन, गाडी थाहा पनि हुन्न क्या, किनकि अब बाटो पुरै ट्रडिङ पुरै सर्प बेरेको जस्तो हुन्छ नि त होइन। अब पुरै एस लेखा जस्तो बाटो छ। यसै ठ्याक्क बुङसुङ आइपुग्यो होइन। अब बुङसुङको पुल तर्यो, त्यो तल भएको चाहिँ थोप्पल खोला हो होइन। अनि यो चाहिँ थोप्पल खोला हो। पहिला बाढी आउन त अब यो पनि राम्रै बाढी आउँथ्यो, तर अहिले त अब खासै पानी त्यति परेको छैन बाढी आउने गरी। अस्ति यसो हिजो र अस्ति अलिअलि पानी पऱ्यो, तर त्यस्तो भयङ्कर झरी नै चाहिँ परेको छैन क्या यसपालि साउन भइकन नि। त्यही भएर यहाँ चाहिँ पुलिस चौकी छ क्या, कहिलेकाहीँ चेकिङ हुन्छ चाहिँ अब केही पनि रहन्छ, तर कहिलेकाहीँ हुन्छ भन्छन् मान्छे। म चाहिँ परेको छैन है यहाँ आजसम्म। हुन त लेजेन्ड मान्छे लेजेन्ड नै हुन्छ, परे पनि के फरक पर्छ र होइन। अब हामीसँग सबै कुरा भएको सबै बन्दोबस्त मिलाएर हिँडेको मान्छे हो हामी होइन। हाम्रा बा हातगोडा धोएर दाउराको भारी बिसाएर उफ गर्दै पानी खाइरहनु भएको छ। ठ्याक्कै अब 11 किलोमिटर है धादिङ बेसी चाहिँ लगभग म मलेखुबाट आधा बाटो चाहिँ पार गर्न लागिसकेँ होइन। अब 2 किलोमिटर कटेपछि चाहिँ म ठ्याक्क धादिङ बेसी पुग्छु। अनि अहिले तपाईँको यो ट्रडिङहरूको काम चाहिँ यो ठ्याक्क बुढीगण्डकी जलविद्युत आयोजना चाहिँ अहिले जुन बन्ने भनेर त्यो ऊ छ नि, त्यो अब के के मिलिरहेको छैन होइन। त्यसको लागि चाहिँ सामानहरू लानलाई चाहिँ यो ट्रडिङहरू काटेर चाहिँ अलिकति बाटो फराकिलो गरिरहेको छ यो चाहिँ होइन। र यतैबाट चाहिँ त्यहाँ चाहिने सामानहरू चाहिँ होइन अब बुढीगण्डकी त्यो जलविद्युत आयोजनाको लागि चाहिँ यताबाट जाँदैछ भन्ने हो। ओइ ल एउटा ट्रक अगाडि लाएर पछि पछि सबै कारहरू छन् त बा। यस त्यही हो साथीहरू, अब तपाईहरुले भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र यस जे डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। र मेन कुरो मेरो फेसबुकमा चाहिँ राम्रै भ्यू जान्छ क्या भिडियोहरूको होइन। फेसबुक अब मेरो फेसबुक पेजबाट हालेको चाहिँ, तर युट्युबको भिडियो चाहिँ खासै अहिले पछिल्लो समय त्यस्तो भ्युज नै गएको छैन क्या, के भएको हो है। अब साथीहरूले खालि फेसबुकतिर नै हेरेर मात्रै भएन कि, अलिअलि युट्युबतिर पनि छिरेर चाहिँ अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, युट्युबमा भिडियो हेरिदिनु होला भन्छु, कति आग्रह गर्छु। खै हाम्रा साथीहरू के भएको हो। अब मेरा दर्शक श्रोताहरूले अब फेसबुकमा हेर्ने जतिले सबैले युट्युबमा गएर होइन यसो अलिअलि गरिदिनु भयो भने त हुन्छ नि त। ओ जुत्ता भिजिहाल्यो नि यार, जुत्तो भिज्यो जुत्तो भिज्यो। आऊ तिमी सबै। औ ब्याडमिन्टन खेलिरहेको छ यार भाइहरू, सबै हिरो फलप खान्छन् तिमीले चस्मा लाए, ल ल ल ल भएको छैन तिम्रो माया पाए। त्यही नै हो गाइज, बाटो अब राम्रो बाटो चाहिँ सक्यो, अबको बाटोहरू चाहिँ अलिकति खाल्टा खुल्टी। अब यता कुकुर छटै कुकुर भाइ लगाएर यता फेरि झगडा गरेको दाजु बहिनी आमा हो कि आमा छोरा बिचरा, त कामै नगरेर भनेर आमाले चाहिँ बङ्की बङ कुटिरहनु भएको जस्तो छ। ल पाडो योदेखि चाहिँ मेरो एक दुईजना साथीहरूको नाम याद आउँछ क्या, पाडो भन्नाले खालि बखममा खाने बखममा खाने भन्ने तोर्पेहरू हुन्छन् नि त। आऊ तिमी घडीभित्र सेकेन्ड सुईले जति चक्कर लाउँछ त्यो भन्दा नि बढी मलाई तिम्रै माया लाउँछ। घडीभित्र सेकेन्ड सुईले जति चक्कर लाउँछ। ए बाख्रा छिस्स छोइदियो भने त अहिले यता मान्छे त फेरि लास्ट डेन्जर हुन्छन्। मेरो बाख्रो यति जान्थ्यो, त्यो ब्याउँथ्यो, ब्याइसकेपछि फेरि यस्तो हुन्थ्यो, त्यसले बोका पाउँथ्यो, त्यो बोका बेचिन्थ्यो, अर्को खसी पाउँथ्यो, खसी बेचिन्थ्यो भन्ने खालका हुन्। एउटा कुखुरा चल्ला मऱ्यो भने पनि यो चल्लो ठुलो हुन्थ्यो, यसले पुरै अन्डा कोरल्थ्यो, अन्डा कोरलेर अर्को चल्ला कोरल्थ्यो, ओथारो बस्थ्यो, मेरो कुखुराको यति जान्छ भन्ने हो क्या। अब त्यो एक्सिडेन्ट भन्ने कुरा चाहिँ त्यो जानी जानी कसैले नि गराए हुँदैन होइन, त्यो भइपरि आउने कुरा हो। तर आफू चाहिँ मेन कुरो सेफ भएर चलाउनु पर्छ, त्यो छुट्टै कुरा हो। कहिलेकाहीँ आफू सेफ हुँदा हुँदैन, अब एक्सिडेन्टहरू भन्ने कुरा त भइ नै हाल्छन् होइन। अब त्यो भनेर मान्छे होइन अल्कोहल होइन, अब पुरै नो ड्रिङ्क एन्ड ड्राइभ भन्छ नि, अब त्यस्तो त्यो अल्कोहलहरू पिएर त अब ड्राइभिङ गर्ने त मिल्दै मिल्दैन। आफू शुद्ध बाहुनको छोरा परियो, बिहान उठेर हातमा यति पानी हालेर ओ भुरभुवस्व तस्स विदुर बरिने भनेर यसो यसो पानी गरेर सुरुप्प सुरुप्प खाएर मात्र चिया खाइन्छ। अल्कोहल त राम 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 कान समाउन पर्छ। वास्तवमा अल्कोहल अरूले भने सुने मात्रै हो, आफूले बोक्दा नि बोकिन्न, खाँदा नि खाइन्न। शुद्ध बाहुनको छोरा परियो, लसुन प्याजको भाउ बढे नि मतलब छैन, बस गाईले मुत्न छोड्नु भएन भन्ने सिद्धान्त बोकेको मान्छे हुँ म चाहिँ होइन। अब यस्तै यस्तै छ, जता हेरे नि यस्तै यस्तै छ। म चाहिँ आधीभन्दा नि बढी बाटो क्रस गरिसकेको छु हेर्दा हेर्दै, अब 7 किलोमिटर मात्रै बाँकी छ। ठ्याक्कै अब ससा आइपुग्न लाग्यो भन्दा पनि ससा आइपुग्न चाहिँ लागेको छैन। म ठ्याक्कै अब वनको बाटोमा छु, बट कति बेर हो के हो भन्ने कुरा हुन् होइन। तर यताको वनमा चाहिँ दामी रुखहरू हुर्किया छ क्या। यो ठाउँ चाहिँ मलाई फेरि अलिकति कस्तो कस्तो लाग्छ क्या यो ठाउँ आइसकेपछि। अब के भन्नु, पुरानो नाता जोडिया छ भनेर भन्न मिलेन। ल गाइज, अब चाहिँ ठ्याक्कै रात पनि पर्दै गइसक्यो, अब क्यामेराले पनि त्यति राम्रो चाहिँ नखिच्ला होइन। अब एकछिन ठ्याक्क त्यो एउटा टर्निङसम्म चाहिँ जाउँ, त्यसपछि अनि आजको भ्लगमा यहीँ इन्ड गर्छु। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला र एसजे डिजिटल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। अब तपाईँको एक सब्सक्राइबले गर्दाखेरि, तपाईँको एक सेयरले गर्दाखेरि चाहिँ मलाई अझै राम्रो राम्रो भिडियोहरू बनाउन अझै अन्य अन्य कामहरू गर्न पनि मलाई मोटिभेट हुन्छ। र मैले सोचिरहेको छु युट्युब च्यानलमा अर्को एउटा केही अझै पनि यो भ्लगभन्दा भ्लग त यथावत छँदैछ, अर्को एउटा केही अलिकति राम्रो एउटा सबैलाई होइन भन्नाले सबैको लाइफमा काम लाग्ने चाहिँ एउटा केही लिएर आउँ होइन भन्ने चाहिँ अब त्यो सोचिरहेको छु मैले। त्यही भएर च्यानललाई चाहिँ अलिकति ग्रो गर्नुपर्ने छ। त्यसको लागि चाहिँ मलाई तपाईँहरूको साथ सहयोगको जरुरत छ। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने म पक्कै पनि ती कुराहरू चाहिँ ल्याउँछु। म मेरो च्यानलबाट अब केही न केही सबैलाई मोटिभेट हुने खालको होइन, सबैलाई मेरो भिडियो हेरेर चाहिँ केही न केही मिलोस् होइन, केही न केही चाहिँ अलिकति दिमागमा चाहिँ राम्रै कुराहरू चाहिँ दिमागमा जाओस् भन्ने चाहिँ म सोचिरहेको छु। त्यही भएर अब त्यसको लागि चाहिँ मैले च्यानल अलिकति ग्रो गर्न पर्ने छ। त्यही भएर तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। फेरि यता चाहिँ बाटो भत्केको छ नि, यहाँ चाहिँ धादिङ बेसीको चाहिँ पुरै फोहोरहरू यहीँ ल्याएर फाल्छ क्या, अनि कस्तो गनाइरहेछ। काठमाडौँको बन्चरे डाँडो बनाए जस्तै, काठमाडौँले बन्चरे डाँडो र सिसडोलमा फोहोर फाले जस्तै यहाँ चाहिँ धादिङ बेसीका सम्पूर्ण मान्छेहरूले चाहिँ यहाँ आएर फोहोर फाल्छन्। धादिङ बेसी बजारबाट निस्केको फोहोर हो। त्यही भएर के गरौँ कसो गरौँ भन्ने हो होइन।